आज चाहिँ म प्र्याङ्क, डह्रो प्र्याङ्क हान्नु लागेको छु है, हेर्नुलाई ल।
के सेतो चाहिँ अचार होला हौ।
अचार।
मामा पनि खाऊ मामा यहीँ।
हाई हेलो नमस्कार, सेवा सेमुना बोखिम केटोको तर्फबाट म आज सन्दकपुर, इलामको सन्दकपुरदेखि बिराटनगर पुगेको छु। बिराटनगरमा चाहिँ मेरो फुपूको छोरा 25 वर्षदेखि अगाडिदेखि यतै व्यवसाय गर्दै बस्नुभएको छ। उहाँलाई म एउटा सरप्राइज तरिकाको एउटा प्र्याङ्क गर्न लागिरहेको छु। उहाँ र मेरो भेट निकै समय भयो भेट्न भएको। मेरो एकचोटि आमा बिरामी हुँदाखेरि म बिराटनगर नोबेल हस्पिटलमा झर्दाखेरि मेरो उहाँसँग भेट भएको थियो र बिचमा उहाँ आफै बिरामी पर्दाखेरि हाम्रो भेट भएको थियो। त्यस पछाडिदेखि मसँग भेटघाट भएको छैन र आज म एउटा प्र्याङ्क तरिकाले उहाँलाई भेट्न जान्छु। उहाँले यहाँ म झरेको थाहा पनि छैन र उहाँलाई म भेट्नको लागि जानेछु र उहाँलाई म धेरै समय उहाँलाई प्र्याङ्क गर्दिनँ, किनभने उहाँको एकदमै बिरामी, एकदम बिरामी हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँलाई छोटो मिठो राम्रो खालको प्र्याङ्क, तर प्र्याङ्क सँगसँगै एक दुई झप्पड चाहिँ भेटिन्छ, किनभने उहाँले मलाई एकदम माया गर्नुहुन्छ। त्यही अनुसारले यसो एक दुई झप्पड चाहिँ भेटिन्छ होला होइन। म जानु लागिरहेको छु र तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला। तर म लामो समय चाहिँ उहाँलाई गर्दिनँ, किनभने उहाँ एकदम बिरामी हुनुहुन्छ। भर्खर भर्खरै जाति भएर उहाँले चाहिँ मोमो, इलामेली मोमो भनेर बिराटनगरमा चर्चित बनाउनु भएको रहेछ। त्यसैले गर्दाखेरि उहाँलाई म भेट्न जानु लागिरहेको छु। भन्दा पनि अब हिँड्ने टाइम भएछ, उहाँसँगै म कुरा गरौँला है त। हस्, हेर्नु होला है पुरा भिडियो। आज चाहिँ म प्र्याङ्क, डह्रो प्र्याङ्क हान्नु लागेको छु है, हेर्नुलाई ल। धेरै राम्रो मोमो बनाउँछ भनेको सुनेको छु यहाँ।
सिलबरेबाट नखाएको नभए के भयो?
हस् हुन्छ। तपाईँ चाहिँ साह्रै छिटो कुरा खोल्नु हुँदो रहेछ होला न।
बोखिम र बोखिम नभने के भन्नु?
हाई दिदी, बिराटनगरको गर्मी कस्तो छ?
बिराटनगरमा यसपटक गर्मी छैन, पानी परिराखेकोले गर्दाखेरि एकदम शीतल छ।
कोरियाबाट कहिले आइएको अरे?
शीतल छ। दिदी के छ नि खबर?
कुन कुन देश जाने अरे काल?
चिने नरमाया दिदी
म गइरहेको छु पहिला सिङ्गापुर
होइन
के छ खबर?
गएको, थाइल्यान्ड गएको,
होइन, अब लाने कहाँ कहाँ
गर्मी चाहिँ निकै छ नि दिदी?
थाइल्यान्ड, सिङ्गापुर,
अरे?
हो
मलेसिया, भियतनाम।
कुन संस्कार लाने?
ठिकै छ।
एकदम
हाम्रो काका पनि मिठो गफ लाएर बसिरहनु भएको छ।
कति पर्सेन्ट आफूले बोक्ने, कति पर्सेन्ट उसले बोक्ने?
सबै पासपोर्ट छैन मेरो, आजसम्म पासपोर्ट छैन।
हामीले चाहिँ यहाँ चिकन मोमो अर्डर गरिएको छ, आउनु लागेको छ। खतरा प्र्याङ्क हानिदिइरहेको छु। मलाई यहाँ म बाहिर बसिरहेको छु, मेरो दाइ भित्र छ, तैपनि मैले सोधेको छैन।
बोकेर बस्दाखेरि त्यो ठाउँ घुमिन्छ
म यो पसल खोज्नलाई लास्टै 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 त्यहाँ चाहिँ निकै घन्टै घुमे जस्तो लागिसक्यो।
घुम्न भने तर मलाई अल्छी लाग्यो, जाँगर लागेको छैन।
तर हामी एयरपोर्टमा एउटा हाम्रो सामान थियो र लिन गएको थियौँ।
लामा पनि
अब यहाँ दाइसँग एकछिन पछाडि हाम्रो गफ हुन्छ है मिठो।
त्यहाँको पहाडी इलाका पोहोर
काका मलाई चिन्दैन नि?
चिन्दैन।
चिन्दैन नि।
सिक्किम जानु फेरि पर्छ हौ, पानी झरी बढी भएर गइनँ।
मोमो आएछ है मोमो। ल मोमो खाउँ दिदी?
के हो त्यो सेतो चाहिँ अचार होला हौ।
अचार।
मामा पनि खाऊ मामा यहीँ।
ल है,
के हो यो? चाहिँ के को बदामको अचार होला हौ।
मोमो खाएर है लुकी लुकी यहाँ देख्छ कि भनेर यसो भनेर खाने हो। बस्दै हाम्रो अन्जान दाइले बनाएको मोमो।
तातो रहेछ भाइ।
गिलास पनि पाउनु भयो।
ल ल, म ग्लास ल्याइदिएँ। भाइ हुन्छ त्यो।
पानी पनि दिनु ल बाबु।
पानी चिसो कि बाहिरको?
चिसो दिन्न,
होइन, म त मिनरलमै बाहिरको कि चिसोको भनेको।
चिसो दिन्न। ए मोमो खान्छ है दिदी है, पोख्छ र।
फेरि माग्नुपर्छ। लगाइदिनु 3-4 दिन भनेको थिएँ, मलम देखाएको थिएँ त अन्त
मोमो मोमो चिलिम दोर्जे भयो। अब म चाहिँ यहाँ पुरा बसिरहेको छु।
भनेको थिएँ नि त, ज्वरो आएको छ।
बोला दाजु, ए काका म बोलाएर सोध्नु ल घर कहाँ हो भनेर।
अँ
काका म यता गएको जस्तो गर्छु, बोलाउनु त साउजी को हो भनेर बोलाउनु। गफ दिँदै हुनुहुन्छ है त्यहाँ।
कति भयो त आउँदा?
ए यस्तो त भर्खर 26 वर्ष जति भयो।
धेरै भएको रहेछ।
छैन। तपाईँहरूको चाहिँ कहाँ?
इलाम इलाम तपाईँकै एरियातिरै हो।
यो कुरो बिगार्यो,
इलामपट्टि। आलुबारी फ्याक्ट्रीतिर खरखरेतिर, खरखरे हो।
कुरो बिगार्यो खर्खरे।
बुढोको माथि बाजे त नाम चलेको हो।
हे तेरिका
यहाँ बोलाउँदै हुन्छ सबै।
सोङमिन।
होइन, सोङमेनहरू होइन नि, सोङमेन चाहिँ यतापट्टि पऱ्यो, उता हामी बस्ती।
ए बाबै म बच्चै हुँदा बाबैहरू नाम सुनेको।
म बोला काका आउनुहोस् न एकछिन।
ल सोधीखोजी गरेको
ल्याउनु भएन
तपाईँले बिगार्नु भयो, कहाँ खरखरे हो भन्ने हो त, बिगारिहाल्नु भने कुरो थाहा भएपछि मलाई पक्कै थाहा पाउँछ।
पाउँदैन।
यहाँ पहिला पैसा तिर्ने कुरा आउँदैछ, पैसा तिर्नुहोस् म।
13 14 13 14 अनि कति?
राम्रो चल्दो रहेछ भाइ।
ILL
I small कि capital I?
Small
ILLAM
AM।
Ilam भयो।
हजुर,
कति होला?
एउटा भेज।
एउटा भेज दुई एउटा कार्यक्रम थियो हाम्रो
ए इलामबाटै आउनुभएको?
इलामबाटै।
हजुर
हामी लगभग लगभग परदेशभरिकै छौँ।
हजुर, हो।
बस्नुहोस् न,
होइन, ठिकै छ एकदम
बस्नुहोस् न,
ठिक छ। म
उहाँ तपाईँको को को हुनुहुन्छ?
उहाँ घरमा बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ।
बुवा चाहिँ खस्नुभयो जम्मा दाजुभाइ कतिजना?
बुवा खस्नुभयो, चिन्नु पनि हुन्छ होला बुवालाई होइन?
अब
अब बुवालाई चाहिँ याक्से जन्तरे भन्थ्यो सबैले, माइपतलतिर त सुलबुङतिर त सबैले चिन्छ, तल भटरे अन्तरेहरूले त सबले याक्से जन्तरे भनेपछि सबैले चिन्ने हो पहिला पहिला।
होइन, बाबैको मैले बच्चामै नाम सुनेको।
हजुर
बाबै उसले भोट पनि लड्नुभयो सागरहरूसँग, जनकलालसँग होइन।
हजुर हो, हजुर
अनि त्योभन्दा बाबैको हजुरबाको अर्को एउटा कीर्ति चाहिँ मैले के सुनेको भने बाबैले एउटा गोरु एउटा राँगा त्यस्तो पाटेबाट जोतेको अरे।
हजुर हो।
अनि राँगा र गोरु त्यो पाटे पार मिलेन, गोरु गोरु मिल्यो, राँगा राँगा मिल्यो कि होइन।
भएको बुवाले, हजुरबाले पाटे पार्नु गोरु गोरु यसरी न्याममा चाहिँ बसेको।
गोरु
तपाईँको परिचय दिनुहोस् न।
म चाहिँ राजकुमार राई हो मेरो होइन,
हजुर
मोमो मिठो पकाउनु भयो, यहाँ
घर चाहिँ इलाम
हजुर
खाँदैछौँ।
सन्दकपुर गाउँ,
थप्नेमा थप
भयो।
सन्दकपुर गाउँपालिका हो, खरखरे।
हजुर। यहाँ यता बस्नुभएको कति भयो हजुरहरू?
भन्ने ठाउँ
म चाहिँ 53 सालमा झरेको हो है,
मोमो सस्तो पनि रहेछ साँच्ची, फेरि 100 रुपियाँ प्लेटमा फेरि।
हजुर।
अहिले चाहिँ 25-26 वर्ष भयो।
चिकन सस्तो
कसरी हो? 100 रुपियाँ प्लेट।
ए हजुर, तपाईँहरूको मावलो त त्यहाँ कहाँनिर हो?
माउलो हाम्रो
तिनजना एउटा एउटा खाँदा चाहिँ
आलुबारी।
ए आलुबारी हो।
हजुर, आलुबारी
ए
यस्तो तान्ने पनि के यतिकै
के थरीहरू
बोखिम हाम्रो माउलो चाहिँ, हामी
ल तान्ने।
माउरीहरू बोक्यौँ
बोखिम हो, हामी चाहिँ कुलुङहरू हो, कुलुङ हो।
ए म पनि राई हो है, पेटाइको राई।
ए तपाईँ र म एउटा फोटो ल्याउन सक्छु?
हुन्छ, लिनुहोस् न, के फरक पर्छ।
मास्क खोलेर लिनु। मास्क चस्मा।
मेरो दाजु तपाईँको पसल खोज्नुलाई कति लाग्यो मलाई टाइम थाहा छ?
यहाँ त्यत्रो आएर यहाँ बसेको चाहिँ के बिर्सेको? म त्यही त बोल आएछु, त लाग्दैछ नि।
के छ मेरो दाजु?
अनि कहाँ अनि कताबाट यता अनि अहिले चाहिँ यस्तो
मामा के खानुहुने?
म थप्छु अलिकति बढी दिएँ।
मेरो दाजु
ऊ त हाम्रो अफिसमा काम गर्छ नि त, भतिजै भन्छु अब।
म अघि यसो
यो मास्क किनेर यहाँबाट लिएर यो मोमो सेन्टर खोजेको चाहिँ लगभग निकैचोटि भयो। त्यहाँ पर सोधेँ, यता सोधेँ होइन। अनि मेरो दाजुलाई अब अहिलेको उमा प्र्याङ्क एउटा गर्नु पऱ्यो, खतरा प्र्याङ्क हानिदिनु पऱ्यो भनेर आफ्नै फुपूको छोरालाई हो।
इलाम इलामे भन्दा मात्रै थाहा हुन्छ।
होइन, उसले इलामको उसको चेलीलाई सोध्यो पनि, लोकेसन माग्यो।
अनि उहाँ मेरो छोरी हो, हाम्रो छोरीलाई
उनीहरूलाई त थाहा छैन।
होइन, छोरी क्या हाम्रो उसलाई के अरे सुनितालाई फोन गरेको त
ए सुनितालाई
अनि एयरपोर्ट घुम्नु जाउँ भने मैले आज हामी यहाँ प्रदेश प्रमुखमा जान्थ्यौँ, उहाँ काठमाडौँ जानुभएको रहेछ।
पर्कासीदेखि उताभित्र छिर्नु नि।
हजुर।
अनि विनोद एयरपोर्टतिर घुमौँ भनेपछि काका त्यहाँ मेरो फुपूको छोरा छ अरे इलामेली मोमो सेन्टर भनेर। तर उसले शर्त राखेको थियो, म मास्क किन्छु, म परिचय ढाँट्छु है भनेर। अनि त ढाँटे ढाँटे जानु हुँदैन, त्यो चिनजान गरेर जानुपर्छ भनेको थियो हामीले चाहिँ।
होइन, मेरो दाजुलाई कति भयो त हाम्रो दाजुभाइ भेटघाट नभएको होइन।
होइन यो मान्छे नि कस्तो भएर यहाँ मम्मी बिमारी हुँदाखेरि नि
ओ
भौलाएर हिँडेको थियो। मैले कति सम्झाएर उसलाई भनेको, हेर्नु मम्मीलाई केही पनि हुँदैन भनेको हो क्या नि।
बिचरा
मेरो दाजुहरू हुनुहुन्छ र
वृद्धास्थिति बस्दा बस्दा अनि यता ल्याएर बचायो, आमा त बचायो, उसले आमाको त ज्यानै जीवन नै फेरिएको हो। धेरै खर्च पनि गर्यो, घटे पनि
कति एक हप्तासम्म भात पनि खानु भएको छैन। भाइ हेर्नु भात खाना खानु केही पनि हुँदैन मम्मीलाई भने।
हो।
त्यही भएर त आज मेरो दाजुको मायालाई सम्झेर म फेरि यता बिराटनगर आउने खास मेरो चाहिँ होइन।
अहिले हजुर
हाम्रो भाइ अर्को भाइ छ, उहाँको ड्राइभर, अनि उहाँले जाउँ भन्नुभयो। म त त्यही दिन ठ्याक्कै आएर त्यही दिन आएको नि त।
के मेरो केटी बिरामी भयो अनि अझ विश्वास लागेको यिनै हो।
अनि यता आउने त मेरो खास त हाम्रो उ नै थिएन।
फेरि टाढो हिँड्दा चाहिँ उसलाई लिएर हिँड्नु चाहिँ राम्रो हुन्छ कि, उसको चिनजान पनि बढी हुन्छ।
अनि यसो सम्झेँ, अनि हिजोदेखि त्यहाँ हाम्रो महेश भन्ने हाम्रो छाएको छ नि, उसँग बिहानै आउने प्लानिङ भएको होइन।
हजुर
दाजुलाई बल्ल बल्ल भेटेको, एउटा प्र्याङ्क हानिदियो। मेरो दाजुको चित्त पनि दुख्यो होला,
होइन किन चित्त दुखाउने?
मैले निकै बेर भयो ढाँटेको यहाँ। म चिन्छ कि भन्दै घोप्टिरहेको छु, अघिदेखि हेर्दै पनि हुनुहुन्छ मलाई निकै। अब आफ्नो मामा माउली आफ्नो भाइहरू त एककोस परबाट चिन्नुहुन्छ अरे होइन।
होइन अब यस्तो नि त, अब कहिलेकाहीँ भेट हुन्छ होइन। अब साँच्चै भनौँ भने पहिला हामी भेट नभएको त चिने पनि थिइनँ मैले। अब छुवासँग छुटेको कति वर्ष भयो अहिले मैले छुवा कान्छालाई पोहोर परार देख्दा मैले झन्डै चिनिनँ। बोलीमा मात्रै भान्जा भनेर बोलाउनु भएर मात्रै म चिन्ने थिइनँ। अब 25-26 वर्ष भनेको त कति भइसक्यो,
बे मजाले टोकेर
चित्त नदुखाउनु ल।
अब छिटै भात म एउटा खान्छु मान्छे
अनि किन चित्त दुखाउनु?
ल
हुन्छ बाई।
प्रेसर छ कि छैन मामा?
प्रेसर हुँदै गर्छ,
अब यस्तै यस्तै मेरो दाजुलाई प्र्याङ्क हान्यो, यस्तो माया लाग्दो मेरो दाइलाई। मेरो दाजुको धेरै चित्त दुख्यो होला,
एकछिन गरेर ढाँटे भएपछि ढाँटेन नि त।
होइन
तर पनि अहिले युट्युबको जमानामा यसो दाजुभाइ भेट्दाखेरि एउटा अविस्मरणीय क्षण लगाउँ भनेर मात्रै मैले यो बनाएको हो।
ओ भाइ,
मेरो दाइ पनि अलिक बिरामी बिरामी हुनुहुन्छ, मैले नि झुकाएँ। त्यसैले गर्दाखेरि फेरि फेरि
तर खुसी लाग्यो भतिज,
हजुर।
भेटौँला
राम्ररी चलाउनु भएको छ व्यवसाय। विराटनगर हामी आइरहन्छौँ।
भन्दै आजलाई बाई।
आज मात्रै त्यो अन्तिममा विनोदले भन्यो त्यो मेरो फुपूको छोरा छ यहाँ कहाँनिर खोजी।
यस्तै भिडियोहरू लिएर आउनेछु है।